भगवान अनन्त कल्याण गुणका निधि भइबक्सिन्छ, भगवान शेषी भइबक्सिन्छ। जीवात्माको स्वरूप शेष हो। शेष भनेको के हो? परगत अतिशय आधानेच्छया उपादेयत्वम यस्य स्वरूपम सशेष। परगत अतिशय आधानेच्छया उपादेयत्वम यस्य स्वरूपम सशेष। स्वामीका इच्छाले, मालिकका इच्छाले जसरी उपयोग गर्न मन लाग्छ त्यसरी उपयोग गर्न योग्य भएको जसको स्वरूप छ त्यसलाई भनिन्छ शेष भनेर। भगवानका इच्छा अनुसार जसरी प्रयोग गर्न मिल्छ त्यसरी प्रयोग गरिनेलाई शेष भनिन्छ। शेषत्वको अनुष्ठान गरेर लोकमा प्रचार गर्न लक्ष्मणको अवतार। सबै गुण सबैमा थिए, तर शेषत्व धर्म लक्ष्मणमा बढता। त्यही भएर अहम सर्वम करिष्यामि जाग्रत स्वपतश्चते भन्नुभएको छ। भरत भरे त निश्चय पारतन्त्र, शेषत्व मात्रै छ, पारतन्त्र छैन भने स्वतन्त्र हुन्छ। त्यो कसैलाई गोडा मिच्दा हुँदै दुख्छ भने मिजिराख्छ, त्यो टट्टाइसकेका छन् गोडा मिजिराख्ने हो त होइन नि त। त मिच्दा हुँदै दुख्छ सन्चो हुन्छ भने मिच्ने, नमिच्दा सन्चो हुन्छ भने नमिच्ने, त्यस्तो पराधीन पो हुनुपर्छ त। त स्वातन्त्र्य कैँकरे गर्ने लक्ष्मण बढतापना थियो भने भरत परतन्त्र भएर भगवान्लाई जे जाति लाग्थ्यो त्यो पराधीन भएर। हेर्नु त, राज्यमा बस्छु भनेर आमाले राजगद्दी दिलाउनलाई दुनियाँभरिको गर्ने नगर्ने काम गरेर चाहिँ गद्दीको अधिकारी बनाएर गद्दीमा बस भने उहाँले के गर्नुभयो? छोडेर जानुभयो। यो त सबै मेरा पापाले यस्तो भएको हो, म गद्दीमा बस्दिनँ भनेर, भगवानको वस्तु हो भनेर राज्यं चाहन्छ रामस्य अरे। षष्ठीको अर्थ शेषत्व, रामकै शेष हो यो सबै। जसरी त्यस्तै म पनि त्यस्तै हुँ। यो जड राज्यले जसरी संसार पृथ्वीले शासन चलाउँछन् भने मैले पनि चलाउँछु, होइन भनेदेखि म पनि त्यस्तै हो, मैले चलाउनु जसको राज्य हो उसैले चलाउनुहुन्छ भन्नुभयो। त पारतन्त्र धर्मले विशिष्ट भरतजी शेषत्व भइकन पनि लक्ष्मण शेषत्व प्रधान, शत्रुघ्न भागवत शेषत्व प्रधान, यिनी चार भाइका चारवटा नाम थिए। यस्तै अब भगवानले अवतार लिनुभयो। रामचरित्रका कथा जे गर्नु पर्थ्यो, बाललीलाको अब एउटा एउटा श्लोकको व्याख्या गर्न थाल्ने हो भने एक महिना लाग्छ। त्यस्ता छन् रामायणका एक एक श्लोक। अब यहाँ त यो मुटु हो, नवम स्कन्धको मुटुमा जहाँ गएको रामायण हो। श्रीमद् भागवतमा महाभारतको सारांश प्रथम स्कन्ध हो, नवम स्कन्धमा रामायणको सारांश हो, अरू सबै भागवतै हो मूल मन्त्रको सारांश। अस्ति नै फेदैका दिन बताइएको जसको सारांश छ उसैको कथा प्रधान हुन्छ। अब भगवान रामचरित्र बाल्यलीला हुँदै गयो। भगवान जे गर्न यहाँ अवतार लिइबक्सिएको थियो। एक दिन विश्वामित्रजीले वनमा महात्माहरूले यज्ञ गरेर बसेका बेलामा दानवहरू आएर, दानवीहरू आएर नाना प्रकारका विघ्न गर्न थाले। लङ्कामा रावण थियो, कुबेरलाई लखेटेर कुबेरलाई उत्तरतिर पठाइदिएर देवताका खजन्ती बने माथि गएर आखिरी तिनलाई लखेटेर रावणले एक्लै राज्य गरेका थियो। उसका किल्लादार पाले पहराहरू यहाँ बम्बईतिर, यहाँ दण्डकारण्य जङ्गलतिर यहाँ आउँदो आएर बसेका थिए। तिनीहरूले महात्माहरूले वनमा कोही गृहस्थी, कोही ब्रह्मचारी, कोही वानप्रस्थी महात्माहरूले यज्ञ गर्न बनाएका यज्ञ वेदीहरू भत्काइदिन थाले, महात्माहरूलाई दुःख दिन थाले, रगत चुस्न थाले, महात्माको रगत चुस्न थाले, चिथोर्न थाले, नाङ्गा हड्डी बनाइदिइसके कसैलाई। साह्रै दुःख भयो। अब के गर्ने त? महात्माहरू कस्ता हुन्छन्, हामीहरू त कस्ता हुन्छौँ, खटाउन सक्दैनौँ, भर्खरै उपचार गर्न जान्छौँ, उपचार गर्न पाएनौँ भने नभए रोएर बस्छौँ, गुहार माग्छौँ कसैसित। तर महात्माहरू उतिखेरको शक्ति पनि अर्कै किसिमको थियो, सहनशील थिए। मासु चिथोरेर रगत चुसिसक्दा पनि हड्डीका भरमा बसेका महात्माहरू प्रतीक्षा गरिरहनु भएको थियो, भगवान रामले अवतार लिएर सवारी हुन्छ अरे, भगवान कहिले आएर हामीलाई रक्षा गर्नुहुन्छ भनेर। एक दिन विश्वामित्रजी जानुभयो रामलाई माग्न भनेर दशरथसित। दानवले दुःख दिए, म छोरो पठाइदिनुहोस् हजुरले, मैले गएर चाहिँ ती दानवको दोहोलो गराउँछु भनेर पढाउने निउले, पढाउने बहानाले दीक्षाका गुरु वशिष्ठ, भगवानका शिक्षाका गुरु, अरू अध्ययनका गुरु, धनुर्विद्या इत्यादिका गुरु विश्वामित्रजी हुनुहुन्छ। अनि लिन जाँदा आउँदी मैले गएर तिम्रा दानवलाई ठिक गरिदिन्छु, किन मेरा बालक छोरा लान्छौ, यी 10-12 वर्षका केटालाई लगेर के हुन्छ र भनेर दशरथले भन्दा आउँदी होइन मैले छोरै लान्छु, दिने भए नदिने भए जान्छु, सराप दिन्छु नि इक्ष्वाकु वंशलाई भस्म हुने खालको भने उनले। ताता थिए महात्मा विश्वामित्र। अनि वशिष्ठ आफ्ना गुरुलाई यसो भन्नुहुन्छ यहाँले भनेर सोध्नुभयो। वशिष्ठलाई सोद्धा आउँदी पठाइदिनुहोस् तपाईँले, विश्वामित्र त्यस्ता बिगार्ने खालका होइनन्, विश्वामित्रले लानुभयो भने तपाईँका छोरालाई भलै हुन्छ भनेर घरा गुरुले आफ्ना गुरुले भनिदिएपछि पठाइदिनु भयो, जानुभयो। गएर भगवान्ले अब ताडकाहरूलाई विश्वामित्रले के गरेर लान भएर लगिबक्सिया थियो त्यो काम गर्नुभयो। त्यहाँबाट लगेर उनले चाहिँ जनकपुरीमा लगेर बरौनी गराउनु भयो। उहाँ बरौनी गराएपछि यहाँका दुई भाइको पनि बरौनी गर्न यताबाट पनि गए, गएर बरौनी भयो, सबै थोक भयो, विवाह भयो र सबै थोक भयो। बाटो आउँदा आउँदै परशुरामको ध्वाँसो निकै लामो थियो, त्यो ध्वाँसो पुछिदिनु भयो भगवान् रामले। आएर राज्याभिषेक हुन ठिक्क परेका बेलामा वनवास भयो। वनवासबाट फर्किएर आएर पछि राज्याभिषेक भयो। राज्याभिषेक भएर राजगद्दीमा भगवान् राम विराजमान भइबक्सिन्छ। अरू सबै सेवा गरेर बसेका छन्। सीता राजा रामचन्द्र भगवानको। अब तपाईँहरूले सुन्नुहोस् है, अब चाहिँ मनले सम्झिँदैन भने कागज कलम लिएर बस्नुहोस्, नोट गर्नुहोस् मैले भनेको कुरा। सम्झिन्छ भने सम्झनुहोस्, तर तपाईँहरूलाई कथा चाहिएर आउनुभएको छ भने अब निम्ता मात्रै चाहिए भए त मैले के भनौँ र, सबैलाई कथा चाहिएर आज जस्तै मान्दछु मैले। यसो हेर्दा हुँदी आँखा त देख्दिनँ मैले, तर कथा चाहेर आज जस्तै देखेको छु मैले, यतै फर्किए जस्तो देखेको छु सबैलाई, मन्टो यतै फर्किया उताउति फल्याकुलो भयो जस्तो देखेको छैन। तपाईँहरूले अति सावधान भएर सुन्नुहोस्, हेर्नुहोस्। हामीलाई मनुष्यको शरीर भगवान्ले के गर्न दिइबक्सेको हो, त्यो ओखती हामीले फेरि दुःख पाउनु नपर्ने ओखती। अब रामायणको कथा नवम स्कन्धको 9, 10, 11 अध्यायमा बताइन्छ हामीले, 12 अध्याय तक, 13 अध्याय तक। अब सावधान भएर सुन्नुहोस् तपाईँले। पहिले मैले प्रश्न गर्छु अनि प्रश्नको उत्तर बताउँछु। हेर्नुहोस्, रामलाई माग्न भएर विश्वामित्र आउनुभएको थियो, लक्ष्मणलाई किन पठाउनु भयो? ती दानव मार्न त दशरथ गएको भए हुन्थ्यो नि। दशरथ सम्बरान्तक सम्बरासुरलाई उहाँमाथि स्वर्गमा गएर इन्द्रको सहायता गरेर जितेर आउने दशरथ जस्तालाई नलगेर ती 12 वर्षका कलिला केटालाई रामलाई लिएर जान आएका, तीमाथि पनि भाइ कान्छालाई साइलालाई किन पठाएको? कि माइलालाई पठाउनु पर्थ्यो, लक्ष्मणलाई पठाइयो। गएर भगवान् रामका बाण कस्ता थिए? एउटै बाणले, तपाईँहरूले 7 काण्डे 8 काण्डे के के जाति भाषा पनि पढ्नुभएको होला, पण्डित भएकाले संस्कृतै पढ्नुभएको होला, तर वाल्मीकि रामायण है, अरू अद्भुत अद्भुत रामायण, अध्यात्म रामायण इत्यादि रामायणमा पुरा कुरा छैनन्। वाल्मीकि रामायणमा जति पाइन्छ सबै भगवानको यथार्थता त्यो अरूमा कम पाइन्छ। अब वाल्मीकि रामायणमा बताएअनुसार हेर्नुहोस्, तुलसी रामायणमा कहीँ ताडका रुख भनेको छ भने ताड होइन, सालका रुख, सखुवाका रुख। एउटा बाणले 7वटा सालका रुख छेडेर पातालमा गएर फर्केर आएर तर्क ठोक्रामा आफै पस्थ्यो भने त्यस्ता वीर थिए भगवानका एउटा एउटा बाण, एउटै बाणले विश्वविजय गर्न सक्ने। बाणको नाम हो शस्त्र। मन्त्रले अभिमन्त्रण गरेपछि ती बाण आँखाले देख्नु पर्दैन थियो, शब्द मात्रै सुनेका ठाउँमा पनि जान्थे। जस्तै दशरथको शब्दवेदी बाण थियो जसले श्रवण कुमारलाई मार्यो धोकामा। त यस्ता यस्ता भगवान रामका एउटै बाणले हरेक काम गर्न सक्ने बाण थिए। तर ताडकालाई र सुबाहुलाई मारिचलाई मार्नु पर्दा हेर्नुहोस्, पहिले ताडकालाई मार्नुभयो भगवान्ले एउटा बाणले, सिँगैले। भगवानको अवतार किन हुन्छ भनेर सोद्धा हुँदी हाम्रा सबै अवतारको प्रतिनिधि गीताचार्यले गर्नुभएको छ। गीताचार्यले के भन्नुभयो?
धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे अरे। धर्मको रक्षा गर्नका निमित्त मैले युगै पछि जहिले धर्मको ग्लानि हुन्छ, कमजोर हुन्छ धर्म, त्यति बेर अवतार लिन्छु मैले भएर भगवानले भन्ने। धर्मको अवतार, धर्मको रक्षा गर्न आएकाले पहिले पहिले आइमै मार्ने हो त। स्त्री जातिलाई त व्याधाले पनि मार्दैन अरे। व्याधस्य अपि अनुकम्प्यानाम भनेको छ, नारीलाई व्याधाले पनि मार्दैन अरे। भगवान अवतार धर्मको रक्षा गर्न भनेर आएका भगवानले पहिले पहिले आइमाई मार्ने हो त। ताडक दानवी होस् कि मानवी होस् कि देवी होस् कि जोसुकै होस् नि, किन रामले ताडकालाई आइमाईलाई पहिले मार्नुभयो धर्मको रक्षा गर्न आएकाले? प्रश्न एक। दूसरा नम्बरमा एउटै बाणले सबै गर्न सक्थ्यो, अर्को बाणको प्रयोग किन गर्नुभयो? सुबाहुलाई किन मार्नुभयो अर्का बाणले सुबाहुलाई? अनि मारिसलाई चाहिँ ती नमारेर परौ छिट्याइदिनु भयो किन? पछि समय पाएर मारिसलाई मार्नुभयो, के गर्नुभयो? मारिस धेरै त रह्यो नि पछिसम्म। मरिच होइन मारिच, कस्तो पण्डित थियो मारिच, बडा मर्म जानेको। एक दिन रावणलाई अरूलाई सबै उपदेश गरेका बेलामा मारिचले यसो भन्छन्, संसारमा चाप्लुसे बोल्ने, मिठो बोल्ने, मसिनो बोल्ने, चिप्लेर लोटिने बोल्ने सबै मानिस जति पनि पाइन्छन्, ज्ञानी अज्ञानी जहाँ पनि, तर अर्काको हित हुने गरी खस्रो सुन्दै बिझाउने खालको खस्रो बोली बोल्ने, तर अर्काको हित मात्रै हुने बोली बोल्ने मान्छे जहाँसुकै पाइँदैनन्। तिनी मानिसलाई कसैले त्यस्तो मान्छे जहाँ तक पाइँदैन, पाइहाले पनि त्यस्ताको कुरो सुन्ने मान्छे कोही पाइँदैन। तर त्यस्तो मान्छे पाइयो र त्यस्ताको उपदेश कसैले सुन्यो भने त्यसको चाहिँ भलाइ नभई छोड्दैन। सुलभा पुरुषा राजन सततम प्रियवादिनः, मिठो बोल्ने मान्छे जतासुकै जतिखेर पनि पाइन्छन् अरे। तर अप्रियस्य च पथ्यस्य वक्ता श्रोता च दुर्लभ, सुन्दा हुँदी अप्रिय छ, रुखो वचन छ, कौवा बोले झै। तर पथ्यस्य त्यो वचन कसैले सुन्छ भने त्यसलाई पथ्य हुन्छ, त्यसको हित नगरी छोड्दैन त्यस वचनले। यस्तो बोल्ने चाहिँ कता कति मात्रै पाइन्छ अरे। अप्रियस्य च पथ्यस्य, सुन्दा अप्रिय लागे पनि पथ्य छ। श्रोता वक्ता च दुर्लभ, यस्ता वक्ता पाइँदैनन्, वक्ता पाइहाले पनि श्रोता पाइँदैनन्। मारिचको मन्त्र हो यो। यो हामीले सबैले मारिचकै भए पनि यो श्लोक कण्ठ पारेर यस्तो गुण दिने गर्नु त। सत्य वक्ता पेटमा अपराध नभएका मान्छे प्राय गरी त्यस्तै नै हुन्छन्, कप्टी हुन्नन्। त मारिचलाई पर हुत्याइदिने, सुबाहुलाई छुट्टै बाणले मार्ने, ताडकालाई छुट्टै मार्ने, पहिले आइमाई मार्ने किन हो यो प्रश्न। अब यहाँको काम गरिसकेर जनक राजाका जनकपुरीमा विश्वामित्रले राम लक्ष्मणलाई बरौनी गर्नका निमित्त सगाई गर्न केटी माग्नका लागि जानुभयो लिएर। जनककी छोरी, जनककी छोरी भन्छ। जनक भन्ने कसको नाम हो? जनक भन्ने नाम कसको हो? जनकको हो नि। जनक भन्ने नाम, जनक भन्ने नाम होइन, वंशको नाम हो। खतिवडा अधिकारी भने जस्तो। जनक भन्ने नाम होइन, शिरध्वज हो। सीताका पिताको नाम शिरध्वज हो। शिरध्वजका भाइकी र शिरध्वजकी छोरीहरू यस्ता छन् अरे भनेर विश्वामित्रले राम लक्ष्मणलाई लिएर जानुभयो। केटी हेर्न, केटो देखाउन, मन पराउँछन् पराउँदैनन्, सन्देह छैन, दिन्छन् मन पराउँछन् भन्ने विश्वासले महात्मा जानुभयो। फर्काउनुहुन्थ्यो नि त महात्मा त फेरि अर्कै किसिमका पनि, यिनीहरूले मन परायो भने पराउनु भने छुट्टै कुरो छ। तर उहाँ लिएर जाँदा हुँदी मुख्य काम के भयो? जाने बित्तिकै जनक राजाका पुरोहितको नाम के हो? शतानन्द। कसका छोरा हुन् तिनी? नैयायिक स्वामी हुनुहुन्थ्यो, बडा कट्टर, लक्षतावच्छेदकावच्छिन्न नभनिकन त बोल्नै जान्दैन थियो उसले। त्यस्ता घोर, कसैसित परो भने दोहोलो गर्ने खालका नैयायिक।
अहिल्याका छोरा, गौतमका छोरा शतानन्दजी जनकका पुरोहित हुनुहुन्थ्यो। हाम्रा घर आए, एउटा मैले चिनेका बुढाबा विश्वामित्रले दुईटा केटा लिएर आउनुभएको छ। यी दुईटा केटा को होलान्? एकैचोटि आउने बित्तिकै बाहिरबाट आउने मान्छेले ठाडो भएर तपाईँ को हो के हो भनेर हामीले सोद्धा चाहिँ सोध्नु त राम्रो होइन, सभ्यता होइन नि त। घरकालाई सोधेर चिनिन्छ भने घरैकालाई सोध्ने, चिनिँदैन भने पो अनि सोझै सोध्ने त आफूले। शतानन्दलाई सोध्नुभयो यी दुईटा केटा को होलान् भनेर। विश्वामित्रलाई उहाँले चिन्नुभएकै थियो, राजा जनकले। ती दुई भाइ केटालाई चिन्नुभएको थिएन, राम लक्ष्मणलाई को हुन् भनेर सोध्नुभयो। शतानन्दले उत्तर बताउने बेलामा राजाले केही प्रश्न गरे राजगुरुसित भने के भन्नुपर्छ? ठिक प्रश्नको उत्तर बताउनुपर्छ। ठुला बडाले दुनियाँभरिको फतौरा गरेर बाहिर कुरा लिएर जानुहुन्न। यहाँ शतानन्दले विश्वामित्रको इक्ष्वाकु वंश, कुशको वंश वर्णन गर्दै गर्दै आएर फलानाका छोरा गाधीका छोरा विश्वामित्र, दिदीको नाम सत्यवती, फलानु यो हो र त्यो हो, फलानु ठाउँमा तपस्या गर्थे, फलानु ठाउँमा यो गर्थे भनेर बताउनु भयो। सोधेको छ ती दुईटा केटा को हुन् भनेर। उहाँले उत्तर दिनुभयो बुढाको वंशावली बताएर। बुढाको वंशावली त जान्नुभएकै त थियो नि, तर पृष्ठपेषण गरेर अनि त्यसपछि इक्ष्वाकु वंश वर्णन गर्दै आएर दशरथका छोरा यी दुई भाइ हुन् फलाना फलाना भन्नुभयो। किन त्यसो गरेको? राजाका प्रश्नको उत्तर सिधै नदिएर त्यसो किन गरेको? अर्को प्रश्न, प्रश्नै भन्दैछु है म। अब त्यहाँबाट गएर केटी हेर्न गएका ठाउँमा राम्रो सभ्यतासित जाने, राम्रो भएर जाने, लुगा राम्रो लाउने, राम्रो राम्रो काम देखाउने होइन। नबिक्ने मुलाले पो त्यस्तो गरिरहन्छन् त। काहीँ बिक्दैन भने आडम्बर देखाउँछन्। बिक्ने गुणै गुण भएकाले के देखाउनु पर्यो? जता देखे पनि गुणै देखिन्छन्। त्यस्ता जानुभयो। गएका बेलामा जनक राजाको प्रतिज्ञा के थियो भने, यो मेरो शिवधनु छ यहाँ, यो शिवधनु जसले उचाल्न सक्छ एक्लै उचालेर धनुमा ताँदो चढाएर बाण चढाएर तनक्क पार्न जसले सक्छ त्यसलाई मैले छोरी दिन्छु। जसले धनुष भाँच्छ भनेका थिएनन् प्रतिज्ञामा, धनुष भाँच्नेलाई मैले छोरी दिन्छु भनेका थिएनन् राजाले, राजा जनकले। जसले धनुष उठाएर एक आफ्नै हातले बाण चढाएर तन्काउन सक्छ, हात छोड्ने बेला कसरी यसरी तान्नुपर्छ, आफ्ना ताँदोसम्म चढम्म निशाना हेरेर छोड्नुपर्छ, त्यस्तो बाण चढाउन जसले सक्छ धनुषमा धनुष उठाएर त्यसलाई मेरी छोरीले स्वयंवर गर्छिन् भन्नुभएको थियो। तर त्यो गर्नु भएन। भगवान्ले गएर के गर्नुभयो? यो धनुष कति बलियो थियो, कति गह्रौँ थियो, त्रिशतोपनीतम ठेलामा राखेर 300 जनाले घचेड्दा बल्ल घचेडिन्थ्यो अरे, त्यति गह्रौँ शिवधनु शङ्करजीबाट प्राप्त गरे। त्यो धनुष उठाउन कसैले सक्दैनथे, जनकको प्रतिज्ञा थियो। भगवान्ले गएर उठाएर तनक्क पार्छु भन्दा त धमिरा जस्तो रहेछ, तिन टुकुरा पो भयो, माझ भाँच्यो। समाउने ठाउँलाई के भन्छन्? गुलेलीका समाउने ठाउँलाई के भन्छन् यहाँ? मेठ भन्छन्। घरको मेठ हुन्छ एउटा खाँबामाथि राख्ने, एउटा गुलेलीको मेठ हुन्छ। मेठमा समाएर तनक्क तान्छु भन्दा त पिटिक्कै भाँच्यो त्यही मेठैमा। माछा गुलेली माछा मेठमा भाँच्यो भने कति टुकुरा हुन्छ? दुई टुकुरा हुन्छ ल, तिन टुकुरा हुन्छ। एक ठाउँमा भाँच्दा तिन टुकुरा हुन्छ। एउटा डाँडेले भन्थ्यो का, एउटा सुपारी 20 खेप काट्दा कति टुकुरा हुन्छ भन्छ, कसैले 40 भने, कसैले कति भने। एक खेप काट्दै दुईवटा भयो भने 20 खेप काट्दा 40 त हुनै त भयो नि भन्दा कसैले जानेन, 21 हुन्थे। त्यस्तै चाहिँ एक ठाउँमा भाँच्दा कतिवटा हुन्छन् भन्दा दुईवटा पो हुन्छन् भन्नुपर्छ, तिनवटा हुने रहेछ। भाँचेर धनुष भाँचिदिनु हो। अनि केटी हेरेर गएका ठाउँमा ससुराली बनाउनु पर्ने खालका गएर उपद्रव गर्ने बाँदरले चाहिँ त्यस्ता केटालाई मन पराएर छोरी दिन्छन्, अर्काले दिन्छन् नि। कसकी छोरी हो? ब्राह्मणकी छोरी थोरै हो, छेत्रीको छोरी छेत्रीले बिहा गर्ने त वीरता देखाउनु परेन।
वीरलाई पो दिन्छ त, डरपोकलाई दिँदैन। तर किन भाँच्नुभयो त? भाँच्न बोलाएको त होइन, उचाल्न मात्रै बोलाएको थियो, तन्काउन मात्रै। किन भाँच्नुभयो? अनि दशरथ राजा भरतले चाहिँ शरणमा आउनेलाई, मेरा शरणमा जो आउँछन् त्यसलाई चाहिँ मैले जसरी पनि रक्षा गर्छु भनेर रामले पनि भन्नुभएको छ। सकृदेव प्रपन्नाय तवास्मिति याचते। कृष्णले भन्नुभएको छ देउपते पृथ्वी, द्रौपदीका अगाडि प्रतिज्ञा गरेर दुःख पाएकी द्रौपदीका अगाडि के भन्नुहुन्छ भगवान कृष्णले? देउपते पृथ्वी सिरियत हिमवान सकली भवेत सुस्यतोय निधि कृष्णे नमे मोघम वचो भवेत। आकाश फर्कियोस्, पृथ्वी धुलो होस्, मैले भनेको कुरो एकको दुई हुँदैन, झुटो हुँदैन। यस्तो भन्नेलाई भगवान रामका शरणमा रामलाई फर्काउन आएर भरतजी जानुभयो, तर खराउ दिएर पठाउनु भयो। शरणागति गरेको निष्फल भयो नि त त्यहाँ। भरतको माग किन पुरा गर्नु भएन भगवानले? अर्को प्रश्न। कतिवटा भए लेख्नु हुँदैछ कसैले? चाहिएकै छैन कसैलाई, सबै त्यसै सम्झिन्छौँ, के खान लेख्ने हो। हामी त यस्ता हाम्रा मना त सबै कण्ठै हुन्छ सुन्ने बित्तिकै, ठिकै छ। अब के भयो अरे, कहाँ पुग्यो? रामलाई फर्काउन गएको खराब लिएर आउनु पर्यो, शरणागति व्यर्थ भयो। त्यो शरणागति किन व्यर्थ गराएको? अब यहाँबाट फर्केर आएर राजगद्दीमा बस्न उहाँ बस्ने दशरथले सबै काम गर्नुहुन्थ्यो नि त भगवान आएर बस्या भए। दशरथलाई मर्ने थिति किन बनाएको? टुइँ भगवान रामले त सबैलाई पनि गोलीका नालका अगाडि राखेर राज्य चलाउनु सक्नु, नालै चाहिँदैन थियो, एउटा बाणले काम गर्थ्यो जोसुकैलाई। सौतेनी आमा हुन्, कोही हुन्, सबै हुन्, तर उहाँले जम्मै पाप जति मेरो हो भन्नुभयो। न मन्थराय न च मातुरस्य दोषो न राज्ञो न च राघवस्य मत्पापमेवात्र निमित्तमासीत् वनप्रवेशे रघुनन्दनस्य। यस्तै यस्तै धेरैवटा प्रश्न छन्। जानकीले वनवास जाने बेला के भन्नुभयो? म अघि अघि जान्छु, बाटो बढार्दै बढार्दै, हे देवी तिमीलाई मेरा पिताजीको आज्ञा छैन वनवास जाने, मलाई पो आज्ञा छ त। सानी आमाले भन्नुभयो तिमीलाई आज्ञा छ भनेर मैले आमाको कुरो पत्याएँ, वनवास जाँदैछु, तिमी नजाऊ भनेर रामले सीतालाई सम्झाउँदा हुँदी पतिव्रता नारी भनेकी त्यही हुन्छ, 32 लक्षणले युक्त भयो कि भनेर मलाई सिन्दुर राखी बक्सियो हजुरले। पतिलाई जङ्गलमा बाघ भालु लाग्ने काँडा भएका ठाउँमा पठाएर घरमा चाहिँ राजदरबारमा गोडा हल्लाएर बस्ने चाहिँ पतिव्रता हुन्छ हुन्न? अहम अग्रे गमिष्यामि, म त अगाडि जान्छु भन्नुभयो। अनि धेरै बहस गर्दा पनि बहस भएन र लिएरै जानुभयो। आखिरी जाँदा पनि कसरी जानुभयो त? वाल्मीकिका आश्रमका छेउबाट उता जाँदै रहेछन् तिनजना। वाल्मीकिजीले देख्नुभयो, कस्ता देख्नुभयो? अगाडि राम, पछाडि लक्ष्मण, माझमा सीतालाई देख्नुभयो। अग्रतः प्रययौ रामः मध्ये सीता सुमध्यमा पृष्ठतश्च धनुष्पाणि लक्ष्मणोनुजगाम। ह पेटभरिको ह छ यो, यत्रो बडो ह, गोरु जत्रो। दङ पर्नुभयो वाल्मीकि ऋषि। अगाडि लाग्छु भएर आएकी आमै त माझा पो छँदै अहिले त। घरमा गफ गरिन्, जङ्गलमा आएपछि चाहिँ डरले माझा पसेकी हुन् कि क्या भन्नु हो। सबैलाई कसो भएर विचार गर्न, उहाँले त जान्नुभएको थियो अर्थ। राम अग्रत प्रयोग राम अरे, राम अगाडि जानुभयो ठिकै थियो, जानकी अघि लाग्छु भएर किन ढाँट्नुभयो? पतिलाई ढाँट्ने हो? ढाँट्नु त राम्रो होइन, किन ढाँट्नुभयो? अर्को प्रश्न। अनि लक्ष्मणका हातमा के छ अरे? पृष्ठतश्च धनुष्पाणि, पछाडिपट्टि हातमा धनुष बोकेका लक्ष्मण लाग्नुभयो अरे। रामका हातमा धनुष थिएन, रामका हातमा धनुष भने पनि त हुन्थ्यो नि। पृष्ठत लक्ष्मणो यात मध्ये सीता सुमध्यमा अग्रतश्च धनुष पाणी रामचन्द्रो जगामह हुन्थ्यो त क्या अरे श्लोक, कहाँ अशुद्ध भयो त? त्यसैलाई उल्टो पार्दा भइहाल्थ्यो नि। त्यो नभनेर लक्ष्मणका हातमा धनुष छ, रामका हात के अरे रामका हातमा लक्ष्मणका हातमा धनुष छ, सीता माझमा छन्, राम अगाडि जानुभयो, रामका हातमा धनुषको कुराकानी नै छैन। के भनेको यो? अनि सुमध्यमा भन्नुभयो, कम्मर राम्रो भयो कि अरे? के भगवान लक्ष्मीकी अवतार, भगवान रामकी पत्नी, दशरथ जस्ता की बुहारी, जनककी छोरी, कम्मर नराम्रो भएकी हुन्थिन् त? बारुले कम्मर भएकी हुन्थिन् हुन्न थिइन् त? राम्रो कम्मर भएकी अरे। वाल्मीकिले त्यति भन्न चाहिँ नपाएर भन्नुभएको हो। लक्ष्मणले चाहिँ मैले सबै गर्छु भनेर हिँड्ने बेला के भन्नुभयो? भाइ तिमी यहीँ बस भन्दा आउँदै म नगई छोड्दिनँ, दक्षिणो बाहु रामस्य दक्षिणो बाहु भन्नुभयो। के गर्छौ तिमीले गएर? अहम सर्वम करिष्यामि, परिआएको जम्मै गर्छु मैले भन्ने। उहाँ गएर पहिले लडे 14,000 खरदूषणका साथ सेनामा लड्नु पर्दा आउँदै भाउजूलाई लिएर ओडारा बसेर रमिता हेर्ने आफू, र एक्लै रामले एकश्च राम हो धर्मात्मा कथम युद्धम भविष्यति, बिचरा देवताहरूमाथि बसेर 10 धारा रोए। अब यो एक्लै भगवानका सौन्दर्यमा मोहित भएर देवताहरू जम्मै रुन लागे। एउटो रामलाई 10,000 खरदूषण यस्ता 14,000 सेनाले चारैतिरबाट घेरेका छन्, अब मार्ने भए हेर भनेर देवताहरू सबै रोए, कथम युद्धम भविष्यति भनेर। त्यस्तो आपत्ति परेका बेलामा ती सबैलाई स्वाहा चतुर्दश सहस्राणी ती जम्मैलाई भगवान रामले स्वाहा गराउनु भयो। त लक्ष्मणले मैले सहायता गर्छु भनेर आउने घरबाट यहाँ रमिता हेरेर बस्ने किन हो? यस्तै यस्तै धेरै प्रश्न छन्। अब प्रश्न मात्रै गरेर उत्तर नबताउने हो भने खल्लै पर्ला क्यार। अब सुन्नुहोस् तपाईँहरूले उत्तर, फेदैबाट आऊ कि जताबाट त पर्छ उतैबाट आऊ, उत्तर सुन्नुहोस् अब। तर तपाईँहरूले प्रश्न सम्झिनु भएको छ भने उत्तर आउँदा राम्रै हुन्छ, बिर्सिनु भयो भने केही छैन। पहिलो प्रश्न के अरे?
विश्वामित्र। विश्वामित्र।
विश्वामित्र भन्दा थोरै अर्थ लाग्छ।
विश्वामित्रसँग लक्ष्मण जानुभयो।
अब यो प्रश्न होइन हजुर, तपाईँले पक्रिन जान्नु भएन, चुपै लाग्नुहोस् भन्नु। विश्वामित्रसित जानुभयो त नि, जानुभएको पहिले प्रश्न गरेको छु र। अब रामका एउटै बाणले धेरै काम गर्थ्यो, तिनटाका निमित्त तिनटा प्रयोग किन गरियो? तिनटा बाणको प्रयोग धर्म रक्षा गर्न आएकाले पहिले पहिले आइमाईलाई किन मारियो भन्ने हो। आइमाई भने कि ताडका। कृष्णावतारमा पनि पहिले पूजनाको चाहिँ पुतनाको चाहिँ श्री गणेश आएर नम गरेर अनि बल्ल अरूको कोठा पूजा भयो। यहाँ पनि उयो कुरो किन हो भन्दा हेर्नुहोस्, अब कोही पनि हामी मनुष्यका शरीरले आएका जीवात्माहरू भगवानलाई प्राप्त गर्ने खेती गर्न जन्म दिनुभएको हो भगवानले मनुष्यका शरीरमा। हाम्रा पाप चार खाले पाप हुन्छन्, ती पाप र पुण्य पनि चार खाले हुन्छन्। पाप र पुण्य जम्मै खाइ नसकेसम्म मोक्ष हुन पाइँदैन। पाप पुण्य विधूय, उपनिषद वेदको मन्त्र हो हेर्नुहोस्, पाप पुण्य विधूय निरञ्जन परमम साम्य मुपैति। वेदले बताएका छन् पाप र पुण्यलाई खाइसकेर सबै सिद्ध्यापछि अनबल्ल भगवान जस्तो हुन पाइन्छ। त ती पाप र पुण्य कति खालका हुन्छन् भन्दा चार खालका हुन्छन्। तपाईँहरूले खाने अन्न कति खालको कति ठाउँमा हुन्छ? चार ठाउँमा हुन्छ। एउटो बिहाना बिउ राखेर उम्रिँदैछ, त्यो पनि मैले पछि फलेपछि मैले भगवान्लाई भोग लाएर खाउँला भनेर हो कि मैले खाउँला भनेर हो, खानै भनेर बिहाडामा राखेको एउटा अन्न छ।
अर्को अन्न भकारीमा धनसारमा के हो धान राखेका छन्, ती भकारीका धान पनि मैले खाना भएर राखेका दोस्रो अन्न भयो। तेस्रो अन्न भाँडा पकाएर राखेको भात भान्साबाट भर्खर झिकेर भगवान्लाई भोग लगाएर भाँडैमा छ, परातमा छ। चौथो त्यसबाट निकालेर थालामा पस्केर मैले परिसेचन गरेर आचमन गरेर पञ्चग्रास खाएर अप्सनी हालिसकेर अब खान सुरु गरेको छ। थालामा भरि मैले जति खान सक्थेँ त्यति पस्केर राखेको छ थाला। कति ठाउँ भयो? 4 ठाउँ भयो। अब हामीले के गर्छौँ? त्यो थाला परिसेचन गरेर आफूले अप्सनी राखेर बलि दिएर आचमन गरेर पञ्चग्रास खाएर प्राणाहुति गरेर अब खान थालेको त्यो थालाको आफूले जुठो हालेको कसैलाई दिनु हुँदैन। एक नम्बर। अर्कालाई दियो भने कीटाणु सर्दछन्। तपाईँका कस्ता कीटाणु छन्? तामसी छन् कि राजसी छन् कि सात्विकी छन् कि कस्ता कस्ता छन्, कुन कीटाणु प्रबल छन् तपाईँका शरीरमा, त्यो तपाईँले जुठो हालेका अन्नमा त्यो हुन्छ। त्यो जसले खान्छ त्यो गएर अर्कासित सर्छ, उसका र तपाईँका मिल्दाजुल्दा छैनन्, त्यसले असर गर्छ। अब त्यहाँ जुझ्दछन् तिनी, रोग लाग्दछ। एउटा एक नम्बर हो पहिल्यै। र कसैको जुठो कसैले खान मिल्दैन। आफूले पस्केर परिसेचन गरेर जुठो हालिसकेको आफैले खाइसक्नुपर्छ। खाइसकिएन भने लगेर खाल्टो खनेर भुइँमा गाड्नुपर्छ। ब्रह्मचारीलाई र सन्यासीलाई यसै भनेको छ, आफ्नो जुठो कसैलाई दिनु हुँदैन, खाइसकेर भुइँमा गाड्नुपर्छ भनेको छ। अरूले पनि मुमुक्षु छन् कोही भने गृहस्थीले पनि त्यसै गर्ने हो। तर लोकमा सबैको जुठो सबैले खाने हुँदाहुँदै अचेल त अघि अब के भन्ने र बर्बाद छ।
दिनमणि मण्डल मण्डन भव खण्डन हे मुनि जन मानस हंस जय जय देवा रे, जय देवा रे। अमल।